नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल म्यानेजमेन्ट गुरुजीमा। आज हामी ट्युले सोधिएको एउटा क्वेश्चन लिएर उपस्थित भएको छौँ, जुन क्वेश्चन ट्युले 2071 क्वेश्चन नम्बर 9 मा सोधिएको रहेछ। अब क्वेश्चन यस प्रकार रहेको छ। क्वेश्चन छ तपाईको, suppose Delta company is planning to issue bonds with a 15-year maturity. Suppose Delta company is planning to issue bonds with 15-year maturity. भनेको मतलब म्याचुरिटी पिरियड कति छ? म्याचुरिटी पिरियड कति छ? त म्याचुरिटी पिरियड तपाईको छन् 15 इयर्स। त म्याचुरिटी पिरियड्सलाई हामी केले डिनोट गर्छौँ? स्मल एनले। 15 इयर्स छ म्याचुरिटी पिरियड। त्यस पछाडि a Rs 100 par value, a Rs 1000 par value, not a 100, 1000 par value. त par value capital M is equal to 1000। त्यस पछाडि a 10% coupon rate, coupon rate कति छ? Coupon rate CR is equal to 10%। त्यस पछाडि छ and annual interest payment, and annual interest payment. Interest payment कसरी गरिरहेको छ? एनुअली गरिरहेको छ। इन्ट्रेस्ट पेमेन्ट कसरी गरिरहेको छ? एनुअली गरिरहेको छ। अनि त्यस पछाडि छ if the going rate of interest on such bond in the market is 12.5%. Going rate of interest, going rate of interest को मतलब के? KD। त going rate of interest, going rate of interest लाई हामी KD भन्छौँ। त गोइङ रेट अफ इन्ट्रेस्ट कति छ? 12.5% दिएछ। त्यस पछाडि के भन्छ? At what price the company should offer the bond. At what price भन्नुको मतलब कति मूल्यमा कम्पनीले बन्ड अफर गर्न सक्छ बजारमा, कति प्राइसमा, कति भ्यालुमा कम्पनीले बन्ड अफर गर्न सक्छ बजारमा। भन्नुको मतलब यहाँ के निकाल्न भनिरहेको छ? प्राइस अफ the bond निकाल्न भनिरहेको छ, भ्यालु अफ the bond निकाल्न भनिरहेको छ। त यहाँ के गर्नुपर्छ? Price of the bond, price of the bond yeah price of bond V0 is equal to what? Price of bond निकाल्न भनिरहेको छ। त सबभन्दा पहिला हामीलाई चिन्नुपर्छ कुन बन्ड हो यो। म्याचुरिटी पिरियड दिएछ, पार भ्यालु पनि दिएछ, कुपन रेट दिएछ, going rate of interest पनि दिएको छ। यो कुन बन्ड हो? जिरो कुपन, यो पर्पेचुअल बन्ड हो? होइन। पर्पेचुअल बन्डमा के दिएको हुँदैन? म्याचुरिटी पिरियड दिएको हुँदैन। यो के? यो जिरो कुपन बन्ड हो? होइन। किन? जिरो कुपन बन्डमा इन्ट्रेस्ट रेट दिएको हुँदैन। के यो कुपन इन्डेक्स बन्ड हो? कुपन इन्डेक्स बन्ड हो। किन? किनभने म्याचुरिटी पिरियड पनि दिएको छ र कुपन इन्ट्रेस्ट रेट पनि दिएको छ। यो कलेबल बन्ड होइन। कलेबल बन्डमा के हुन्छ? कल प्राइस र कल पिरियड पनि दिएको हुन्छ, तर यहाँ कल प्राइस र कल पिरियड छैन। त्यही भएर यो कुन बन्ड हो? यो तपाईको कुपन इन्डेक्स बन्ड हो। कुन बन्ड हो? कुपन इन्डेक्स बन्ड हो। त कुपन इन्डेक्स बन्ड हो। अब कुपन इन्डेक्स बन्डको फर्मुला के छ? फर्मुला सबैभन्दा पहिला लेखौँ। त कुपन इन्डेक्स बन्डको फर्मुला छ V0। V0 को फर्मुला छ भ्यालु अफ बन्ड कसरी निकाल्ने कुपन इन्डेक्स बन्डमा? त I into 1 minus 1 divide 1 plus KD को पावर n अनि होलको divide KD plus M 1 plus केडी को पावर एन। अब हामीलाई आई चाहियो। आई भनेको कुपन इन्ट्रेस्ट या इन्ट्रेस्ट एमाउन्ट, त इन्ट्रेस्ट एमाउन्ट दिएको छैन, त आई कसरी निकाल्ने? एम इन्टु सिआर। एम भनेको के? पार भ्यालु, इन्टु सिआर भनेको कति छ? कुपन रेट 10% छ, 0.10। कति आयो तपाईँको? 100। त इन्ट्रेस्ट एमाउन्ट कति आयो? त 100 आयो interest amount into 1 minus 1 divide by 1 plus KD कति छ? केडी छ 12.5%। त कसरी लेख्ने? 1.125 लेख्ने, पावरमा कति? एन। एन भनेको कति छ? N 15 years divide by KD 0.125 plus 1000 1 plus KD कति? 0.125 पावरमा 15। अब फेरि 100 100 1 माइनस 1। अब तपाईँ के गर्नुहोस्, 1 प्लस 0.125 पावर 15 एकैचोटि लगाइदिनुहोस्। 1 प्लस 0.125 पावरमा कति? 15। कति आउँछ? 5.85178 divide by 0.125 plus 1000 divide by कति? 5.85178 हैन? हामीले यो भ्यालु त निकालेको हो नि, त सेम छ, त्यही भएर 5.85178। त्यस पछाडि अब फेरि 100 100, अब के गर्ने? 1 minus 1 divide by 1 divide by 5.85178 कति आउँछ? 0.17089 divided by 0.125 plus 1000 1000 divide by 5.85178 कति आयो? 170.889। अब फेरि 1000 100 1 माइनस 1 माइनस, अब एकैचोटि गर्दा पनि हुन्छ, इन्टु अब एकैचोटि 1 माइनस 0.17089 divide by 0.125 कति आयो? 6.63288 plus 170.889, 100 into 6.63288 कति भयो? 663.288 प्लस 17889, Therefore V zero is equal to कति भयो तपाईँको? 170.889। V zero is equal to RS 834.177 भयो। यो तपाईँको एन्सर भयो। भ्यालु अफ बन्ड, यो बन्डको भ्यालु कति हुनुपर्छ? यो बन्डको भ्यालु तपाईँको 834 रुपैयाँ 17 पैसा हुनुपर्छ यो बन्डको भ्यालु। यदि इन्ट्रेस्ट पेमेन्ट के गरिरहेछ? एनुअली गरिरहेको छ। सेमी एनुअली गरेको भए के गर्नुपर्छ? सेमी एनुअली भएको भए तीन ठाउँमा चेन्जेस, आईमा, केडीमा र एनमा चेन्जेस गर्ने। त्यो योभन्दा अगाडि मैले भनेको